यो जुन चलो साथी छ नि, चलो साथी चाहिँ कसलाई बनाउने भन्ने महत्त्वपूर्ण कुरा हुन्छ। जोसँग तपाईँ सबै सेयर गर्नुहुन्छ, बेड सेयर गर्नुहुन्छ। बेड सेयर गर्ने भनेको तपाईँको यौन सम्पर्क मात्रै भन्ने बुझिँदैन है।
हजुर।
तपाईँ हामी पनि त साथी साथी चाहिँ सुत्छौँ नि त हामी, होइन?
सोध्छ।
काहीँ फिल्डमा गयौँ भने पनि अब 6 जना मान्छे गएका छौँ, 3टा बेड भयो भने अब को को चाहिँ सुत्ने भनेर पनि त्यहाँ त सेग्रिगेसन हुन्छ नि त।
हो।
हो। अनि तपाईँ हामीले पनि के छ भने म फलानुसँग सुत्छु भन्छौँ नि त। त्यो सबैभन्दा नजिकको पत्याएको, होइन, कम्फर्ट हुन्छ, त्यो चाहिँ चलो साथी भयो नि त, होइन?
जो चाहिँ कम्फर्ट हुन्छ। हजुर। ए हजुर।
त्यसैले चाहिँ त्यो जे पनि चल्ने साथी चाहिँ कस्तो बनाउने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। हलो साथी त धेरै हलो साथी हुन्छ नि, होइन?
हो।
अब हामीहरू जस्तो अहिले हामी जुन रेडियोमा टेलिभिजनमा कुराकानीहरू गरिरहेछौँ, होइन, हामी उहाँहरूलाई चाहिँ प्रत्यक्ष वान टु वान कुराकानी गर्न सकिएन भने पनि स्टेजमा बसेर सबैलाई हात हल्लाएर हेलो त भन्छौँ अथवा नमस्कार त भन्छौँ।
नभए पनि नमस्कार मात्र भए नि। हजुर।
त्यो साथीहरू त धेरै हुन सक्छन्, होइन?
हजुर।
अनि भलो साथीहरू त्योभन्दा अलिक थोरै हुन्छ, जसले चाहिँ एकले अर्काको चाहिँ भलो चिताउँछ, होइन, राम्रो सोध्छ, राम्रो होस्, आज उसको शुभ दिन, होइन? बिहानै मलाई फेसबुकमा साथीहरूले चाहिँ पठाउनुहुन्छ स्टिकर, होइन, गुड मर्निङ, आजको दिन शुभ होस्।
हजुर।
अब ती साथीहरू भलो साथीहरू हुन्, फेसबुक फ्रेन्ड्सहरू भनौँ न।